Hey everyone, this is me Samir, welcome back another video. तपाईहरुलाई थाहा नै होला, नेपालबाट पनि टिकटक मोनेटाइज गरेर इन्कम गर्न सकिन्छ, यो कुरा सत्य पनि हो। सो आजको भिडियोमा चाहिँ म तपाईहरुलाई टिकटक मोनेटाइज इलिजिबल भएको कन्ट्रीको एकाउन्ट चाहिँ कसरी बनाउने भन्ने विषयमा बताउने छु। क्रिएटर रिवार्ड प्रोग्राम चाहिँ अरू देशहरूमा चाहिँ सजिलैसँग पाउन सकिन्छ। सो नेपालमा टिकटक चाहिँ मोनेटाइज हालसालै हुँदैन, किनकि त्यसको लागि चाहिँ हामीले युनाइटेड स्टेट अनि फ्रान्स, लन्डन आदिको एकाउन्ट बनाउनु पर्ने हुन्छ। सो तपाईँले आफ्नो आफन्त छ भने पनि आफूले सजिलैसँग बनाउन सक्नुहुन्छ र छैन भने पनि। सो आजको भिडियोमा चाहिँ म नेपालमै बसेर कसरी एकाउन्ट खोल्ने भन्ने कुरा चाहिँ फुल डिटेलको साथ र प्रुफको साथ बताउने छु। सो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला।
जस्तो हामी चाहिँ मोबाइलको स्क्रिनमा आइसकेको छौँ। मोबाइल स्क्रिनमा आएपछि तपाईँले प्ले स्टोरलाई ओपन गर्नुहोला। प्ले स्टोरलाई ओपन गरे पछाडि तपाईँले यहाँनिर सर्च गर्नुपर्ने हुन्छ सुपर अनलिमिटेड भिपिएन प्रोक्सी गर्दा नि हुन्छ, तपाईँले अनलिमिटेड प्रोक्सी गर्दा नि हुन्छ। जस्तो यसलाई चाहिँ डाउनलोड गरिसकेको छ हामीले, त्यही कारणले ओपन गर्छु। ओपन गरे पछाडि तपाईँले माथिनिर फास्टेस्ट लोकेसन भन्ने देख्न सक्नुहुन्छ। यहाँनिर आफ्नो लोकेसन चुज गर्न सक्नुहुन्छ। म चाहिँ यहाँनिर अहिले फ्रान्स राख्न चाहन्छु होइन, त्यही कारणले तपाईँले फ्रान्सलाई चाहिँ चुज गर्नुपर्ने हुन्छ। देख्न सक्नुहुन्छ तपाईँले यहाँनिर कनेक्टिङ भनेर जस्ट कनेक्टेड भइसकेको छ, फ्रान्स देख्न सक्नुहुन्छ तपाईँले यहाँनिर। त्यस पछाडि तपाईँले क्रोममा आएर सर्च गर्नुपर्ने हुन्छ tiktok.com। Chrome या सफारीमा पनि गर्न सक्नुहुन्छ तपाईँले। त्यति गर्ने पछाडि तपाईँले सर्च गर्नुहोला। सर्च गरे पछाडि तपाईँले आफ्नो यहाँनिर आफ्नो अफिसियल वेबसाइटमा चाहिँ आइसक्छ। तपाईँले टिकटकको यहाँनिर थोरै लोड लिइरहेको छ होइन, तपाईँले त्यहाँनिर यहाँनिर लगइन गर्नुहोला। लगइनमा क्लिक गरेपछि तपाईँले देख्नुहुन्छ don't have an account भनेर तलनिर साइन अप गर्नुहोला। साइन अप गरेपछि तपाईँले यहाँनिरबाट चाहिँ फोनबाट चाहिँ होइन, तपाईँले सिधै जिमेलबाट चाहिँ लगइन गर्नुपर्ने हुन्छ। तपाईँको यहाँनिर जुन एकाउन्ट चाहिँ जिमेल छ त्यो चाहिँ यहाँनिर सो गर्छ, त्यसलाई नै कन्टिन्यू गर्नुपर्ने हुन्छ। हामीले कन्टिन्यू गरेपछि तपाईँले यहाँनिर अब यहाँनिर अर्को इन्टरफेस आएपछि डेट अफ बर्थ मिलाउनु पर्ने हुन्छ। तपाईँले 18 वर्षभन्दा माथिको राख्नुपर्ने हुन्छ। सो तपाईँले यति गरे पछाडि यसलाई नेक्स्ट गर्नुहोला। नेक्स्ट गरे पछाडि तपाईँले अब यहाँनिर टिकटकले युजर नेम सेट गर्न लाउँछ। जस्तै मेरो यहाँ जिमेलको अनुसारको यहाँनिर युजर नेम आएको छ, त्यसलाई तपाईँले एडिट गर्न पनि सक्नुहुन्छ। म पनि यहाँनिर थोरै एडिट गरेर देखाउने छु। एडिट भए पछाडि अब तपाईँले यहाँनिर जुन चाहिँ पछाडिको युजर नेम पछाडिको जुन चाहिँ अङ्क हुन्छ त्यसलाई राख्दा पनि हुन्छ या नराख्दा पनि हुन्छ, तर यहाँ चाहिँ मैले यहाँनिर मिलाएको छु। जस्तै यति गरेपछि लगइन हुन्छ। लगइन भए पछाडि अब तपाईँले चाहिँ अब टिकटक एपमा चाहिँ लगइन गर्नुपर्ने हुन्छ। जस्ट मेरो चाहिँ यहाँनिर रिडाइरेक्ट भइदिएको छ होइन। जस्तो तपाईँले यहाँनिर तलनिर don't have an account गर्नेको अघि ठाउँमा अलरेडी एकाउन्ट गर्नुपर्ने हुन्छ। अहिले चाहिँ हामीले यति गरेपछि तपाईँले गुगलबाटै कन्टिन्यू गर्नु होला। गुगलबाट कन्टिन्यू गरे पछाडि तपाईँको जिमेलहरू देखाउँछ। जिमेल कुनबाट चाहिँ लगइन गरेको छ अघि त्यसलाई नै लगइन गर्नुपर्ने हुन्छ हामीले। यति गरे पछाडि अब तपाईँले यहाँनिर थोरै लोड लगभग हाम्रो बनिसकेको छ टिकटक एकाउन्ट। अब यसलाई चाहिँ माथि हामीले नेमलाई चाहिँ एडिट गर्नुपर्ने हुन्छ। आफ्नो नाम राखेर एडिट गर्नु होला। मैले आफ्नो हिसाबले आफ्नो नाम एडिट गरेँ। यति गरेपछि कन्फर्म गर्नु होला। कन्फर्म गरेपछि यहाँनिर थोरै त्यो ल्याक हुनको कारणले गर्दा हेर्नु माथि देख्नुहुन्छ गिफ्ट बक्स। गिफ्ट बक्स देखेपछि तपाईँले सम्झिहाल्नु कि क्रिएटर रिवार्ड प्रोग्राम चाहिँ हामीले पाइसकेको छ भनेर। अब यसकोमा चाहिँ आफ्नो यहाँ के हुन्छ म यो चाहिँ मलाई पनि थाहा भएन होइन। यो चाहिँ सायद पोइन्टहरू होला सायद लाइभ बस्दाखेरि त्यसको जस्तै यहाँनिर देखाउँछ 18+ भनेर देखाएको छ। जसलाई कन्टिन्यू गर्नु होला। कन्टिन्यू गरे पछाडि अब यहाँनिर आफ्नो माथि थ्री डटमा क्लिक गर्नु होला। थ्री डट पछि क्रिएटर टुल्समा क्लिक गर्नु होला होइन। क्रिएटर टुल्समा आए पछाडि देख्न सक्नुहुन्छ, म फेरि रिफ्रेस गर्छु होइन। तल क्रिएटर एकाडेमी माथि देख्नुहुन्छ just subscription, creator rewards, creator market place, work with artist, यस्तै एसेट्रा।